र आज मामाको चाहिँ 1 वर्षको पूजा गर्न आएको हामी। गुरु पनि आउनुभएको रहेछ नेपालबाट।
ल, अब तपाईँ छ्याल तिन छ्याल गर्नु।
हजुर।
कता आउनु है, बत्ती बाल्नु हो। पहिला होली वाटर दिउनु होला।
बाले हुन्छ।
मर्ने पितृको नाम के पऱ्यो? बाबाको नाम। मर्ने मान्छे नाम के?
भीमबहादुर गुरुङ।
भीमबहादुर गुरुङ।
1 वर्ष हो।
हजुर, गुरु, 1 वर्ष। हजुर, हजुर, पहिलो वर्ष।
तिनचोटि छ्याल गर्नु।
बलेन बत्ती?
यसो बालेर यसो घुमाएर उहाँ लिएर आउँछु कि यहाँ राख्नु नपाउने होला दिदी।
ल, बत्ती बाल्ने त। बत्ती बाल्ने, बत्ती घर। मरेछ है कोही बत्ती त है। बाबाले सघाइदिनु भयो भने थियो बत्ती त लास्टमा।
कसले?
तपाईँले, ज्वाइँले।
ल, ल, ल।
त्यति अब गर्न आइज,
ल, ल।
ए, म आउँछु।
ल, ल, नबाल्नु, मैले पछि बाल्छु, लास्टमा सघाइदिन्छु।
ए, उताको बाहिर। बाबा, लास्टमा छिः छरिदिनु है तपाईँले। कति राम्रो राम्रो छ बत्तीहरू त है। अँ, हात पोल्छ।
यता पछाडि आउँछ।
ए, म त यसरी बाल्दै आएँ, यसरी। हात पोल्छ। यता आइज कि म सक्यो।
यता आउनु, यता आउनु भन्नु।
ए, राम्रोसँग बाल्नु।
हावा यताबाट उता दुइटै ढोका खोलेर के है।
म यो ढोका बन्द गरिदिनु।
उताको बन्द गरिदिनु त बाबा एकछिन।
एकछिन बन्द गरिदिनु त।
अँ। धेरै छ थुप्रै।
प्रेमी श्रद्धालु भक्तजनहरू सबैजनालाई आज रेडिङ युकेमा सबै परिवारलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यो वर्ष दिनको पुण्य पूजा गर्नाले यसमा के फाइदा छ र यो पूजा गर्यो भने यो पूजा चाहिँ कति वर्षसम्म गर्नुपर्छ भन्ने थोरै कुरा म तपाईँहरूको माझमा राख्न गइरहेको छु। हामी यो संसारमा जन्मेपछि मृत्यु हुने कुरा कुनै नयाँ नौलो कुरा होइन। मृत्यु पछिको यात्रा, मृत्यु पछिको यात्रालाई भर्दो भनिन्छ। त्यो भर्दो यात्रामा आउने दुःख र समस्याहरूको लगभग 49 दिनसम्मको यात्रा छिचोलेर त्यो यात्रालाई पार गरेर पितृले नयाँ जन्ममा प्रवेश भइसकेको हुन्छ। दिनसम्म हाम्रो क्षमताले जति सक्छ, धेरै सक्नेले धेरै गर्ने, थोरै सक्नेले थोरै भए पनि गर्नुपर्दो रहेछ। त्यो गर्नाले चाहिँ पितृलाई बचाउन सक्ने, जोगाउन सक्ने, उसलाई राम्रो ठाउँमा पुर्याउनुमा चाहिँ हामीले गरेको कर्मले पनि निकै ठुलो राहत पुग्ने भएको हुनाले 49 दिनभित्र पितृलाई नयाँ जन्ममा पुर्याउने, नयाँ जन्म पनि फेरि राम्रो ठाउँमा पुर्याउने, अनि दुर्गति मुक्त गराउने। दुर्गति भन्नाले पशुलोक, प्रेतलोक, नर्कलोक जस्तो दुःख पाउने लोकबाट मुक्त गराएर सुगति जस्तो मनुष्य लोकमा पायो भने दुर्गतिभन्दा धेरै सुख छ। अनि असुर लोक माथि देवलोकमा झन् धेरै सुख छ। त्योभन्दा पनि माथि त झन् बुद्धको भूमिमै पुर्याउन सक्यो भने झनै धेरै सुख छ।
त्यो ठाउँहरूमा पुर्याउनको लागि मूल कुरा त बितेर जानुभएको पितृ स्वयं आफैले जीवित हुँदा कति राम्रो कर्महरू गर्नुभयो र कति चाहिँ पाप कर्महरू गर्नुभयो। पाप कर्महरू धेरै गरेको छ भने त माथि पुर्याउन अलिक गाह्रो पर्छ। अनि पुण्य कर्म चाहिँ निकै गरेको छ भने हामीले पूजा नगर्दा पनि माथि पुग्छ। दिनभित्रको तिथि चाहिँ हप्ता हप्ताको तिथि गन्छ, वर्ष दिनको तिथि भनेको बितेको दिनलाई गन्छ। अब यो वर्षको चाहिँ वैशाख 4 गते, 6 गते, 7 गते बितेको छ भने अर्को वर्षको वैशाख 7 गते नै उसको तिथि पऱ्यो नि। वर्ष दिनको तिथि चाहिँ कति गते बितेको छ त्यो गते नै उसको तिथि पऱ्यो, त्यो तिथि चाहिँ कायम गर्छ भने फेरि विशेष तिथि भनेको चाहिँ आज चाहिँ माता तीर्थ औँसी परेको हुनाले विशेष तिथि पनि पऱ्यो नि। फेरि पितृको तिथि प्लस विशेष तिथि, आज माता तीर्थ औँसी, हामीले पितृकै तिथि छोप्ने। हामी यहाँ विदेशमा काम आफ्नो समय अनुकूल मिलाउन गाह्रो भएको हुनाले कहिलेकाहीँ पितृको तिथि छोप्न नसक्ने समस्याहरू आउँछ कि। पितृको तिथि जस्तै वैशाख 7 गते बितेको हो भने वैशाख 7 गते चाहिँ हामी काम गरेर यहाँ कर्म गरेर बस्ने मान्छेहरूलाई फेरि 7 गते समय मिलाउन नसक्ने समस्याहरू आयो भने विशेष तिथि छुने भन्छ। फेरि विशेष तिथि भन्नाले जस्तै आज माता तीर्थ औँसी हो, आज पितृको पनि तिथि छोप्यो भने झन् दुईवटा तिथि डबल तिथि भयो। यदि पितृको बितेकै दिनको तिथि ठ्याक्कै छोप्न सकेन भने पनि आज चाहिँ माता तीर्थ औँसी भएकोले विशेष तिथि भयो फेरि। यसकारण यो विशेष तिथिमा गरेको पूजाहरू, प्रार्थनाहरू, पुण्यदानहरू भनौँ, पुण्य सञ्चयको कर्महरू अरू समयमा गरेको कर्म र पुण्यभन्दा धेरै गुणाले फल प्राप्त हुने कुरा। यसमा वैज्ञानिक तर्क छ, दार्शनिक तर्क छ, ज्योतिष तर्क छ। पुण्यतिथि अनुकूल पारेर गरेको कर्म शक्तिशाली हुन्छ भन्ने कुरामा धेरै प्रकारको आधारहरू छ। समातेर उठेर बसिदिनुहोस्। हामी बत्ती चढाउने पाठ पढ्न गइरहेका छौँ।
ल अब यहाँ सुट हाल्ने हाम्रो मामाको नाममा चढाउने। पहिला ऊ त्यो ल्याउँछ होइन, त्यो त पानी ऊ ठिकमा पानी ल्याउँछ, ठी ल्याउनुपर्छ पहिला। ठी हाल्नु, ठिक्यो हालेर अनि त्यहाँबाट सुट चलाउनु, अनि बल्ल अरू खानेकुरा। दाहिने हातले गर्नु खान्छ दाहिने, तपाईँ लेफ्ट भएर लेफ्टमा चलाउने पानीबाट। ल सुट हाल्नु पहिला, अनि
त्यो सुर चाहिँ अलिअलि गरेर हाल्नु, तपाईँले अलिकति हाल्नु, अनि
हाल्नु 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 अझै हाल्यो हुन्छ। ल तिन चार भयो। अरू खानेकुरा हालिदिनु ल। उ त्यो यो जल्ने कुरा हालिदियो हुन्छ नि पहिला, हुन त सल्केछ के अरे है।
यो निकालिदिउँ।
आमा ल उ त्यहाँ आउनु तपाईँ पनि।
त्यो पनि चढाइदिनु।
हालिदिनु त्यो।
यहाँ राख्नु, यो पनि यहाँ राखिदिनु, यो पनि चढाउनु।
पहिला सुर चढाउनु सबैले।
होइन, उल्टो यस्तो गर्ने भन्छ कि।
ठिकै हो, ठिकै गर्नु आमा। ल ल
यता एकजनाले
सानो त गर्दै गर्नु उताबाट। ठिकै उचाल, पहिला ठिकै चढाउ।
यहाँ तपाईँ भइसक्यो, कमलले भएको खाना चढाउनु।
ल बाबा उताबाट जानुहोस् तपाईँ। गर्नुहोस् तपाईँले लास्टमा। ज्वाइँ मान्छे सबै त नघोप्टाउनु नि, त्यहाँ सल्किँदैन होला।
फाल्ने ठाउँ छ होला नि मामा है, यहाँ छुट्टै फाल्ने ठाउँ त होला नि घोप्टाउनु। सबै त्यहाँ हालिदिने हो? ए ल ल, तपाईँहरूले अलिक बाछा मात्रै गर्नु, मामाले राखिदिनुहुन्छ अरे। तपाईँ हाल्नु न बाबा, भइहाल्यो नि त नि नरिवलको। ल भयो, होइन तपाईँले यसो चढाउँदै गर्नुभयो हुन्छ नि भनेको क्या, पर्खिनु पर्दैन आमालाई। ल त यतै भयो। ल यो खुर्द। तपाईँ जाँदै गर्नु, आमा जानु भित्र। मेरो आउँछ।
मैले हाल्नु पर्ने होइन?
हजुर, हाल्नुहोस् हाल्नुहोस् हाल्नुहोस्। ओम आमी देवारे, ओम आमी देवारे, ओम आमी दे, ओम आमी देवारे, ओम आमी देवारे।
हजुर?
कुन ठाउँमा हुनुहुन्छ?
हामी लन्डनमा हो। हजुर, हजुर, हजुर।
अल्फ्रेड गार्डन माइला?
होइन, उही प्लमस्टेडमा उनीहरू चाहिँ। हजुर, हजुर।
बिहिबार त त्यस्तै पऱ्यो होला बाबा।
आज 17 होइन?
अँ।
शनिबार।
ल कति राम्रो छ क्या, पार्किङै मनपर्छ कि यहाँको त मलाई, खुल्ला छ क्या। अँ, कस्तो मिलेको छ कि यो त, यो रेसिडेन्सियल एरिया होला जस्तो लाग्छ कि कसै।